दामी बनाएको रहेछ त हौ।
यो त अनि यो त अब के भयो भने
मालदारी ओ my गड, राम्रै बनाएको रहेछ। तर हामी यतै पुगेर आउँ न। अब यो
कोसी परेछ। आहा, माथि नै एउटा कोसी नै यत्रो हो, तर यसको
फोटो खिच्दिनु नि त एउटा पर्दैन।
है यहाँबाट हो
दाइ कि रत्न भन्ने छुट्टै हो? के चोक आयो यो?
ताकेलामा ताकेला खाने।
श्रम संस्कृति पार्क जाने बाटो सुई हामी अगाडि बढ्दैछौँ, पुगिहाल्छौँ अहिले एकैछिनमा। र तपाईँहरूलाई म श्रम संस्कृति पार्कको चाहिँ भिजिट गराउने छु है त, हेर्दै जानु होला।
भर्खरै गएको थियो, कति राम्रो नि त श्रम पार गर्नुभएको
Welcome. यो चाहिँ एउटा ढुङ्गामा चाहिँ आर्ट बनाएको छ क्या, पेन्सिल। अनि यो यसो अब बीपी स्मृति पार्क भनेर धरान लेखेको छ, अनुगमन समिति। त्यो एउटै चाहिँ यसो गरेपछि बल्ल देखिन्छ। यो तपाईँको एउटा ढुङ्गामा चाहिँ आर्ट बनाएको छ है, कस्तो राम्रो देखेको छ यो। श्रमदान, श्रम संस्कृति पार्क, रङ्गी बिरङ्गी माछा। यो चाहिँ कहाँ छ भनेपछि श्रम संस्कृति पार्कमै छ क्या। त धेरै राम्रो छ है, आमामा यस्तो राम्रो के भए कुरै नगरौँ। के को स्ट्याचु हो त्यो? अनावरण हुनै बाँकी होला सायद।
धेरै राम्रो होइन?
धेरै राम्रो दाइ।
के हो नि त्यो विकास सिर्जना
यो गीत त
दामी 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 दामी।
यस्तो राम्रो छ है श्रम संस्कृति पार्क। अझ बाँकी छ, अझै बाँकी छ कि हामी चिल्ड्रेन पार्क होला यो।
त्यो कुन धरान हो त्यो चाहिँ?
यस्तो ठाउँमा उता देखाउनु नि, त्यो छ नि होइन, यस्तो ठाउँमा पार्क कसरी बनाउँछ मान्छेले त, सम्म ठाउँ खोजेर बनाउँछ नि त होइन पार्क भनेको त।
कहाँ?
अनि तपाईँको यहाँनिर चाहिँ छुट्टै खालको एउटा मलाई देखाउने नि त
भन न भन, गुड छ। कसले बनाएको? हर्क साम्पाङ होइन त?
पार्क। यो चाहिँ एकदम नयाँ किसिमको होइन जस्तो लाग्यो कि मलाई चाहिँ।
एकदम।
अब यहाँ जस्तो होइन यो सुपारी होइन, सुपारीहरू लाउनु भएको छ।
उनीहरू
यो एकदम यहाँ भिरालो जग्गा थियो होला सायद, यहाँनिर चाहिँ बनाउनु भएको छ होइन। मलाई होइन त्यता देखाउँदैन भयो त, त्यो उ गरिदिनु। अब यहाँ फोटो खिच्नु त। हामी फाइनल्ली धरान लेखिएको ठाउँमा आइपुग्यौँ है, देख्नु भएको छ नि, नुनको ढाकर बोकेको प्रतिमा। अहिले चाहिँ अनावरणै भएको छैन है, सायद अब अनावरण हुन केही समय लाग्छ। यो कति चाहिँ निर्माण दिन्छ। अनि हामी चाहिँ श्रम संस्कृति पार्क घुमेर अनि फर्किँदैछौँ अब चाहिँ।
आज श्रम सर्व फर्किँदैछौँ हामी,
अब खासै त्यो धरान आरा काटेको ठाउँ चाहिँ अलिक माथि रहेछ, कता अलिक टाढा छ अरे, विष्णु पादुकातिर पर्छ अरे।
अर्कोचोटि जाने।
अनि विष्णु पादुका भनेकै थाहा छैन नि त हामीलाई, अब समय पनि छैन, त्यो भएको भएर अब हाम्रो यहाँ म फर्किन्छौँ। रात पनि परिसक्यो, कति बेला पुग्ने? आज मलाई दिदीले गाली गर्छन् होला भन्ने पिर भइरहेको छ मलाई चाहिँ, आइपुग्नु भएको छैन होला।